र गाइस हामी चाहिँ कहाँनिर आयो भन्दा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। लु यहाँ हेर्नुहोस् त, है ज्याकेटहरू पनि रेन्टमा लिनुपर्ने रहेछ हामीले होइन। जाउँ जाउँ जाउँ, यहाँ हेर्नु कस्तो दामी हुन्छ। लु हाम्रो पापा यहाँ छ। लु गाइस यहाँनिर चाहिँ हामीले गम्बुट हेर्नुपर्ने। लु भयो ठिकै,
अलिक खक्रा भयो।
मजाले हेर्नुहोस् न, तपाईँहरू पनि एकदमै
कस्तो मजा आइरहेको छ। यो टाइम चाहिँ एकदम एक्ज्याक्टली ठिक टाइम रहेछ अप्रिल चाहिँ। Hi guys, good morning. This is the second days. This is our second days in Sikkim. So हजुरहरूलाई म सिक्किमको वेदर देखाइरहेको छु। पानी झऱ्यो गाइस, पानी पर्दैछ। र आज चाहिँ अब हाम्रो के भन्नु गाइस, छङ्गु लेकको टुर थियो है, जानु भनेर सोचेको थियौँ, तर हामीलाई भन्दैछ ड्राइभरले कि पानी पर्दाखेरि चाहिँ बन्द हुन्छ भनेर होइन। हिजो एकदमै गरम थियो, आज फेरि सडनली पानी पनि पर्यो, चिसो त्यस्तै होइन। बिहानको 6 बज्दैछ गाइस, म बाहिर आएर चाहिँ भिडियो बनाइरहेको छु। उठ्ने बित्तिकै मैले वेदर हेरेँ है, र मलाई यति दुःख लागिरहेको छ, कास रोक्यो त हुने पानी, तर रोकिन्छ होला होइन, रोकिन्छ जस्तो लाग्दैछ। अनि आजको हाम्रो यात्रा चाहिँ हुनेछ गाइस छङ्गु लेकको। बैलो गाइस, धन्न पानी चाहिँ रोक्यो, घाम चाहिँ अलिअलि लाग्ला जस्तो हुँदैछ, तर हाम्रो ट्रिप चाहिँ क्यान्सल चाहिँ भएन। सो थ्याङ्कफुल टु लर्ड। अब चाहिँ हामी गएको यहाँबाट हजुर भएन। अनि तल हाम्रो भाइले चाहिँ हामीलाई वेट गरिरहेको छ गाइस। र आजको दिनको सुरुवात साथसाथै हाम्रो ट्रिप पनि स्टार्ट भइसकेको छ गाइस। यहाँबाट चाहिँ अब हामी जाने, भाइ तल लिनु आइरहेको छ। So excited for Changu Lake. र गाइस अहिले चाहिँ हामी चाहिँ भाइसँग है, हाम्रो भाइ हुनुहुन्छ, साइनोले चाहिँ सोल्टी तर भाइ भन्छु है। अनि उहाँ आइसक्नु भएको छ हामीलाई लिनुको लागि। र हामी जुन होटलमा बसेको थियौँ त्यहाँबाट हाम्रो यात्रा सुरु भइसकेको छ, हामी हिँडिसकेका छौँ। अनि अब म तपाईँहरूलाई यहाँ खाना चाहिँ हामीले खाएको छैनौँ र त्यही भएर चाहिँ आज हामी यहाँ बाहिर मैले भनिसकेँ कि खाना खानुको लागि ब्रेकफास्टको लागि रोक्नु भनेर भाइ। र यहाँनिर हाम्रो भाइ डेभिड हुनुहुन्छ र भाइलाई स्वागत छ मेरो भ्लगमा, विद्यास भ्लगमा। अनि भाइ आज हामी जुन चाहिँ लेक गइरहेको छौँ त्यो लेक चाहिँ कति टाढो यहाँदेखि, कति किलोमिटर?
यहाँदेखि 50 किलोमिटर जस्तो छ। त्यहाँ चाहिँ लेक छ अनि त्यसको बादमा एउटा बाबा मन्दिर छ।
हजुर हजुर, कति घन्टा चाहिँ लाग्छ?
हामी त्यहाँ जाँदैछौँ आज चाहिँ।
आज दिनभरि नै लाग्छ, बेलुका आइपुग्छौँ।
दिनभरि नै लाग्छ। हजुर,
हजुर ठिकै छ। र जुन चाहिँ लेक गइरहेको छ नि त्यहाँको अब खुबी चाहिँ खास चाहिँ के चाहिँ हो, अब के के राम्रो त्यहाँ चाहिँ के छ?
त्यो चाहिँ मेन चाहिँ स्नोफल हुन्छ हो, त्यसको लागि चाहिँ हामी त्यहाँ गएको।
हजुर ए ओके,
अनि एउटा मन्दिर छ, त्यसको चाहिँ तपाईँको के छ भनेदेखिलाई त्यहाँ चाहिँ एउटा आर्मी थियो, उहाँ चाहिँ ड्युटी गर्दा गर्दै बित्नु भएको, अहिलेसम्म उहाँले ड्युटी गर्नुहुन्छ भन्ने चाहिँ त्यो उयसमा छ, त्यो धाममा चाहिँ।
उनीहरूको विश्वास चाहिँ त्यस्तो।
हजुर
ए हजुर हुन्छ, धन्यवाद। र तपाईँहरूले देखिरहनु भएको छ साथसाथै मेरो आमा यहाँनिर छ, पापा, लु पापा good morning.
Hello, good morning.
र परमेश्वरले सुन्दर दिन जोडाउनु भएको छ होइन। फाइनली जुन चाहिँ जग्गामा हामी जान्छु भनेर सोचेर आएको, बिहान पानी परिरहेको थियो। हजुरहरूलाई मैले मेरो फर्स्ट भ्लगिङको फर्स्टमा नै देखाइहालेँ। अलिकति निराश भइरहेको थिएँ, ला पानी रोक्यो भने त अब बन्द हुन्छ भनेको सुनेर चाहिँ जानु दिँदैन भनेको, तर पानी चाहिँ रोक्यो, वेदर अलिकति खोलिरहेको छ, राम्रै छ भनौँ न मौसम चाहिँ।
हजुर।
उयो पनि गरेन होइन,
गरेको भए त अरू मान्छेलाई पनि
के आमा?
उयो गरेन होइन छिटो।
अहिले अरू मान्छे।
र गाइस हामी चाहिँ गइरहेको छौँ गान्तोक उकालोतिर छङ्गु लेक साइड। र यहाँको सफाइ चाहिँ मान्नै पर्छ, हिजोको भ्लगमा पनि मैले भनिरहेको थिएँ र आज पनि फेरि भनिरहेको छु। र हाम्रो दार्जिलिङ पनि यस्तै सफा हुनु जरुरी छ है। यहाँ हेर्नुहोस् न। र गाइस यहाँ चाहिँ भन्नुहुँदैछ हाम्रो भाइले, यो जति पनि एरियाहरू देखिरहनु भएको छ यहाँ चाहिँ मिनिस्टर एमएलएहरू बस्ने ठाउँ है। यहाँ हेर्नुहोस्। सो यो उकालो भएर चाहिँ हामी गइरहेको छौँ छङ्गु लेक। 8:26 भइसकेको छ र हामी निक्लेको घरबाट 8 बजी गाइस।
चाहिँ घर तपाईँहरूले माथि देखिरहनु भएको छ, यो घर चाहिँ यो बङ्गलो बिल्डिङ, यो चाहिँ सिएमको घर अरे है। र यो उकालो भएर चाहिँ हामी गइरहेको छौँ सम्मान भवन। र गाइस अहिले चाहिँ हामीलाई चाहिँ यहाँ खाना खानुको लागि रोकेको छ भाइले, किनभने हामीले खाना खाएको थिएनौँ र हामी अलिक भोकाकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यो ठाउँमा चाहिँ एकछिन खाना खानुको लागि चाहिँ गाडी रोकेको छ भाइले। र खानामा चाहिँ हामीले के के मगायौँ म हजुरहरूलाई देखाइरहेको छु। यमी यमी पराठा। कस्तो रहेछ पापा पराठा?
एकदम दामी।
मिठो छ। अनि कतिको एक्साइटेड छ दुईजना छाङ्गु लेकको लागि? बापा
अब बल्ल बल्ल आएको, एकदम एक्साइटेड भन्नु पऱ्यो नि।
घुमेर जानुपर्छ मजाले है।
आमा हेरी ह्याप्पी छाङ्गु लेक हेर्नुको लागि।
साथसाथै हामीले चिया पनि अर्डर गरिसकेको छौँ, तातो तातो एउटा ब्ल्याक टी। हजुर लु खाइदिउँ खाइदिउँ। र गाइस हामीले मजाले पराठा डम्साइसक्यौँ, आमाले चाहिँ सकेको छैन, पापाले खाइसक्यो, मैले पनि खाइसकेँ। र अहिले यो ठाउँको नाम चाहिँ सोद्धाखेरि चाहिँ रहेछ 2 माइल, सिक्किमको 2 माइल भन्ने जग्गामा चाहिँ छौँ। यसघडी चाहिँ हामी यहाँबाट तपाईँहरूलाई बाहिर देखाइदिनु हो भने चाहिँ हेरौँ कस्तो रहेछ। यहाँ हेर्नुहोस् बाहिर चाहिँ यस्तो रहेछ गाइस। लु यहाँबाट नजारा चाहिँ यस्तो देखिँदो रहेछ। र अब हामी चाहिँ लाग्नु पर्यो गाइस। यहाँनिर चाहिँ हामीले खायौँ होइन बिहानको 2 माइल हजुर ब्रेकफास्ट।
2 माइल है यो,
र उहाँले दिनुभएको पराठा एकदमै मिठो थियो है। र यहाँ सुन्नुहोस् न दिदी, यहाँदेखिको उयो कति टाढो पर्छ छाङ्गु पुग्नु? हजुर
छाङ्गु चाहिँ त्यस्तो एक्ज्याक्ट याद भएन कि माथिबाट 49 किलोमिटर हो।
हजुर ए हजुर ए हस् हुन्छ।
आधा घन्टा अरे नि।
अनि हाम्रो कति भयो होला?
राम्रो सोधेको
350। सो हाम्रो एमाउन्ट चाहिँ भयो 350। र हामी यसको छौँ 2 माइलमा, सिक्किमको 2 माइलमा। ल जाउँ है अब। र गाइस यहाँनिर चाहिँ हामी माथि जानुको लागि चाहिँ पर्मिट चाहिँ यहाँबाट लिनुपर्ने रहेछ होइन, ड्राइभर्सहरूले सबैले यहाँनिर बनाउनु पर्ने रहेछ। अनि त्यसको लागि चाहिँ हाम्रो भाइले चाहिँ हाम्रो आधार कार्ड अनि फोटो चाहिँ लिनुभयो है, र उहाँले बनाइसक्नु भएको छ हाम्रो। र खायौँ होइन मजाले, ड्यामै भयौँ। अब चाहिँ उकालोतर्फ जानुपर्छ गाइस। र मेरो आमा पापा अनि गाडी अलिकति माथि रहेको छ र अब यहाँबाट हामी गइरहेको छौँ गाइस।
है।
र गाइस हामी चाहिँ यो मेन बोर्डरमा आइपुग्यौँ। यहाँदेखिको उता चाहिँ छाङ्गु लेक स्टार्ट हुने रहेछ। र यहाँनिर सबमिट गर्नुपर्ने बाई पेपर। सो पेपरहरू चाहिँ जति पनि हाम्रो डकुमेन्ट्सहरू लिएको छ भाइले यहाँनिर चाहिँ बुझाउनु पर्ने रहेछ गाइस। यहाँ हेर्नु सक्नुहुन्छ चेकपोस्ट हेडक्वार्टर्स। वेदर चाहिँ दामी भइरहेको छ गाइस।
ए नयाँ
87 यहाँ हेर्नुहोस् गाइस, 187 गाडी चाहिँ गइसकेछ। आम्मामा है, पुरा भिड हुन्छ होला है। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँबाट उता चाहिँ छाङ्गु लेकको भनौँ न यहाँदेखि उता चाहिँ बाटो छुट्यो। 187 भनेपछिको आमामा कतिजना छ होला लु मान्छे, कति चाहिँ टुरिस्टहरू आउँदो रहेछ भन्ने कुरा हामी यहाँबाटै बुझ्न सकिन्छ गाइस। र गाइस फिलहाल चाहिँ यहाँ फगी लाग्न थालिसक्यो, अलिकति सिन नजारा चाहिँ नदेख्ने हुँदो रहेछ फगी लागेपछि। यहाँ हेर्नुहोस् न, वाउ, तर पनि यस्तो दामी देखेको। गाइस हामी चाहिँ यसरी भ्यू पोइन्टमा छौँ, तर फिलहाल चाहिँ यहाँ डल्लै यो बादल लागेकोले गर्दाखेरि चाहिँ यहाँको साइडको उताको कञ्चनजङ्घालाई चाहिँ हामीले देख्न सकेनौँ। यहाँ हेर्नुहोस् न, यस्तो छ है यहाँ चाहिँ। यहाँबाट अझै फेरि पनि माथि 1 घन्टा जस्तो लाग्छ होला उकालो होइन, जाम भएन भने।
चिल वेदर यस्तो दामी।
यो त त्यस्तो त एक्ज्याक्ट त छैन होइन। कुपुक पुग्न आँट्यो।
कहाँनिर? ओके, सो यहाँ हेर्नुहोस् न, यहाँदेखिको हिउँ पनि स्टार्ट भइसकेको छ। तर अलिकति धुम्बा लागेर चाहिँ केही यहाँको सिनहरू देख्न सकेको छैनौँ हामीले। हेर्नुहोस् न
यहाँदेखि उता त पुरै हुन्छ अब।
अब है। लु गाइस, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले, यहाँबाट चाहिँ बरफ स्टार्ट भइसकेको छ। अनि दुईजना कतिको एक्साइटेड,
एकदम दामी है, दामी
कस्तो लाग्दैछ यसो नजाराहरू भ्यूहरू हेर्दा?
दामी नै हो, एकदम दामी रहेछ नि छङ्गु लेक तलैदेखि दामी, एकदम चिसो पनि।
चिसो है।
अब माथि पुग्दा झन् कस्तो छ होला अब आम्मा।
त्यही त। लु त गाइस, हामी चाहिँ यहाँनिर मन्दाकिनी फल्समा आइपुग्यौँ। यहाँ हेर्नुहोस् न। ओके, सो यहाँनिर चाहिँ हाम्रो भाइले गाडी रोकिदिनु लागेको छ। एकछिन बाहिरको नजारा हेर्नु पर्यो। लु जाउँ। लु त आमा, मेरो ज्याकेट पनि दिनुहोस् त। अब चाहिँ जाडो अति नै रहेछ यहाँ चाहिँ। अब
भोलि
मेरो ज्याकेट।
किने भए पनि हुन्छ होला जाडोमा है खानु।
लु त गाइस, जाडो चाहिँ अब यहाँदेखि चाहिँ हेभी नै रहेछ, ज्याकेट चलाउनु पर्ने अवस्था, प्लस टोपी पनि। लु आउनुहोस् बाहिर आमा। आमा चाहिँ आउँदैन अरे यहाँनिर, जाडोले गर्दा हामी चाहिँ गएको, म र पापा। पापा खोइ? ल यहाँ हेर्नु सक्नुहुन्छ मन्दाकिनी फल्स, वाटरफल्स यस्तो दामी। यहाँ हाम्रो पापा चाहिँ तल भिडियो बनाउँदै बिजी। यहाँ हेर्नुहोस् न कस्तो क्लियर पानी, कस्तो सफा। लु त अब चाहिँ यहाँबाट चाहिँ हामी जानुपर्छ गाइस। छु लु त नि गाइस, भयङ्कर जाडो भयो अब चाहिँ मलाई। छु लु गाइस, हामी फेरि यहाँ अर्को डेस्टिनेसनमा चाहिँ झरेको छौँ होइन। अनि यहाँ चाहिँ के को लागि भन्दाखेरि चाहिँ हामीलाई यो जुत्ताले चाहिँ नहुने भयो गाइस। अब हामीले यहाँबाट रेन्टमा लिनुपर्ने भएको छ गम्बुट। ज्याकेट त हाम्रोमा अलरेडी छ, लिएर आएको छौँ, गम्बुट किन्नलाई गइरहेको छौँ। लु यहाँ हेर्नुहोस् त है, ज्याकेटहरू पनि रेन्टमा लिनुपर्ने रहेछ हामीले होइन।
होइन, उहाँहरूलाई भनेको।
अनि हुन्छ, हजुर हामी नेपाली नै हो।
ए नेपाली हो?
हामी दार्जिलिङको नेपाली।
हजुर हुन्छ, हस् हुन्छ।
बस्नुहोस् न एकछिन ल, भित्र बस्नुहोस् ल।
लु यहाँ हेर्नुहोस् गाइस, यस्तो रहेछ। यहाँबाट चाहिँ लुगाहरू अर्डर गर्नुपर्ने, यहाँबाट यसरी रेन्टमा लिनुपर्ने ज्याकेटहरू। गम्बुट चाहिँ कता अरे हौ? ल्याइदिन्छ होला नि त गम्बुट।
ज्याकेट लिएर काम गर्छ नि होइन।
ज्याकेट। लु गाइस, यहाँनिर चाहिँ हामीले गम्बुट हेर्नुपर्ने भएको छ है। लु भयो ठिकै,
अलिक खक्ला भयो, खक्ला लाउँदैछ।
खक्ला भयो। ए हो,
लु म यही लान्छु त।
ठिक यही लानुहुन्छ?
होइन साह्रै खक्ला भयो नि त्यो त।
अर्को हेर्नुहोस् न त।
अलिकति टाइट चाहिँ राम्रो हुन्छ।
लु हाम्रो black tea and milk tea ready भइसक्यो। लु पापा चिया खानुहोस्। हजुर। र मैले चुज गरेँ यो वाला बुट। आमाको यहाँ, पापाको खै देखाइदिनु न, यहाँ हेरिदिनु न, यी हाम्रो बुट।
हिउँमा जाने, हिउँमा
हजुर
ठुलो लगा ल।
तिनवटा पन्जा होइन,
हजुर, तिनवटा पन्जा,
कहाँ ठुलो छ हौ त्यो
50,
टोपी एउटा मात्रै।
250 हो कि 200 लगाइदिएँ।
हजुर तिनवटा।
जुत्ता चारवटा है, ए सरी 300।
बिदा आएको लग्यो हिँड्दै
हजुर खै मेरो?
भैँसी खाना कतिवटा हो? ए तिनवटा,
लग्यो।
हजुर
750। अन्त चिया कतिवटा हो?
एउटा चिया, एउटा ब्ल्याक टी, दुईवटा, एउटा चिया।
हजुर, एउटा ब्ल्याक टी एउटा तपाईँको 1740
हजुर 1740 खानासँग है।
हजुर, मोजा त लाउनु भएन नि
हजुर
मोजाहरू चाहिँ लगिन छ हाम्रो। हुन्छ
ए रहेछ त।
हजुर, एउटा किन्यौँ हौ।
टोपी किन्नु पर्दछ, किने
र गाइस हामीले यो तिनवटा गम्बुट है, तिनवटा गम्बुट पापा आमा मेरो, साथसाथै तिनवटा पन्जा, एउटा टोपी र दुईवटा पन्जा अझै एड गऱ्यौँ, किनभने हाम्रो म र आमाको अलिक उयो मोजा पातला भएकोले गर्दाखेरि चाहिँ दुईवटा मोजा पनि हामीले फेरि एड गऱ्यौँ यसमा है।
होइन मोचा हाम्रो पातला छ नि त मोचा।
र अब चाहिँ हामी यहाँदेखिको उकालो फेरि अझै माथि चढ्नु गइरहेको छौँ गाइस। लु त अब फेरि यहाँदेखि चढ्ने स्टार्ट। र गाइस हामी फेरि पनि हामीले किन्नुपर्ने सामानहरू किनेर चाहिँ होइन उकालो गइरहेको छौँ। यो तपाईँले यहाँ पर भित्ताहरू देखिरहनु भएको छ नि, यो त्यसमा सेतो सेतो त्योहरू चाहिँ सबै हिउँहरू। र यहाँ हेर्नुहोस् पर पर गाडीहरू गइरहेको छ, त्यही साइड भएर हामी जानुपर्छ। र हेर्नुहोस् यति बेला यो धुम्मा नलागेको भए चाहिँ यस्तो दामी देख्थ्यो होला है। यहाँ हेरिहाल्नुहोस्
हिउँको धुमा
हजुर, बाटो चाहिँ यस्तो मजा आइदिँदो रहेछ यहाँनिर चाहिँ। लु सिन हेरिहाल्नुहोस्, यहाँ हेर्नुहोस् उकालो। फेरि टाइम लाग्छ भाइ, 10-15 मिनट। र गाइस हामी चाहिँ हाम्रो एक्ज्याक्टली फाइनल डेस्टिनेसनमा चाहिँ पुग्नु लागेको छौँ। र हाम्रो भाइ डेभिडले भनिरहेको छ 10-15 मिनट लाग्ने रहेछ अब होइन। अनि अब गइरहेको छौँ, एकदमै सुपर एक्साइटेड, हिउँ खेलाउनु, हिउँ हेर्नु, जाडो त्यस्तै छ है। अनि एकदम मौसम पनि एकदमै अब के भन्नु गरम थियो तल त होइन, अब यहाँ माथि जाडोमा आउँदाखेरि चाहिँ अब एकदमै राम्रो लाग्यो। यहाँ हेर्नुहोस् न पछि भ्यूहरू नजाराहरू यस्तो दामी, हेरिरहँ हेरिरहँ जस्तो लाग्दो क्या।
एकछिन रोकिदिनु त नानी। यता सर्छ अरे।
हजुर
तिमी
यहाँ हेर्नुहोस् न गाइस, वाउ के राम्रो देखेको नजारा। हामी चाहिँ छौँ यो इस्ट सिक्किम होइन। यहाँ हेर्नुहोस् यहाँको सिक्किमको ब्युटी चाहिँ हेरिहाल्नुहोस् गाइस कस्तो छ। वाउ
नजारा हेर्नुहोस् न, हेर्नुहोस् तपाईँहरू पनि एकदमै यो देखेर चाहिँ घुम्न आउनुहोस् तपाईँहरू पनि, एकदम मनपर्दो जग्गा। तर चिसो चाहिँ हुनु पर्दैन है गाइस। त्यहाँ माथि पहाडहरू छ, अलिक फगी लागेर चाहिँ अलिकति मौसमलाई डिस्टर्ब गरेको छ। बाटो फेरि यति सुन्दर सफा,
वाउ।
सिक्किमको बाटोहरू राम्रो साफ सुग्घर, ट्राभल गर्नु चाहिँ एकदम मजा आउँदो रहेछ। नजाराहरू, छाङ्गुलेको नजाराहरू
लु यहाँ हाम्रो आमा बाबाले चाहिँ जाडो बेसी भएको कारणले गर्दा चाहिँ पपकर्न खाँदैछ,
एकदम यसले तातो गर्छ नि शरीरलाई हो, एकदम दामी, मिठो पनि हुन्छ, राम्रो भयो।
तातो गर्छ। राम्रो भए चाहिँ किनेर लिएको है। सो यहाँ अलिकति हामी जाममा फस्यौँ किनभने यहाँ आर्मीको गाडीहरू चाहिँ आइरहेको कारणले गर्दाखेरि। यहाँ हेर्नुहोस् न उहाँहरूले चाहिँ है दिनरात यहाँ यसरी खटिरहेको छ आफ्नो देशको लागि है, सुरक्षाको लागि। यहाँ हेर्नुहोस्, वाउ कस्तो दामी भ्यू, यस्तो दामी नजारा। लु त यहाँ हेर्नुहोस्, हामी झन्डै झन्डै पुग्नै लागेको छौँ अहिले चाहिँ। र गाइस हजुर हामी गम्बुटो यहाँनिर छ,
मेरो कम्फर्ट
यहाँ आऊ न यहाँ।
छाङ्गु लेक चाहिँ आइपुग्यौँ।
होइन, त्यहाँबाट कहाँ छिर्नु?
अनि अब चाहिँ हामीले यहाँनिर चाहिँ गम्बुटहरू लाउनु पर्ने रहेछ, हिउँै हिउँ छ।
कि लगाऊ तिमीले, लगाऊ पहिला, तिमीले लगाऊ, म बाहिर लाउँछु।
अनि अब चाहिँ हामी गम्बुटहरू लगाएर चाहिँ बाहिर निक्लिने भनेर सोच्यौँ, बाहिर निक्लिने।
ल त्यहाँ त मजा
अनि यहाँनिर चाहिँ चौरी गाई चढ्ने यहाँ दिनु न।
विजेताको त्यो
किन भन्नु
सो मोजा गम्बुट पन्जा लगाएर चाहिँ जाने गाइस। म हजुरहरूलाई देखाउँदैछु बाहिर के कस्तो छ भनेर।
टोपी पनि छ है मेरो।
म सुपर एक्साइटेड भएँ, मोजा चाहिँ लगाइहाल्छु गाइस, किनभने चाहिँ मेरो मोजाले चाहिँ पातला भएर चाहिँ चिसो भयो र फेरि एक्स्ट्रा मोजा एड गरेँ हो।
त्यही माथि लगाइ मजा।
मोजा सोजा लगाएर गम्बुट सम्बुट लगाएर चाहिँ हिउँ खेल्ने जाने भए। चिप्ले लु त गाइस चिप्ले। यहाँ हाम्रो पापाले पनि गम्बुट सम्बुट लगाइसकेछ।
ऊ पर तिम्रो
यहाँ हेर्नुहोस् न, हिँड्दा चाहिँ फाक फाक हुँदैछ है, चिप्लिँदो रहेछ नि त। र गाइस हामी चाहिँ कहाँनिर आयो भन्दा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रोपवेमा। अनि यहाँ चौरी गाई हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, अम्मा बुइ सिंह सिंह बाबु बुइ सिंहहरूले।
फोटो भिडियो हामी
यहाँ हेर्नुहोस् न अम्बो चौरी गाई म तपाईँहरूलाई देखाइरहेको छु। वाउ वाउ, क्या दामी देखेको। साला चौरी गाई र म यहाँ हेर्नुहोस्, यहाँ छु म फाइनली छाङ्गु लेकमा गाइस। छु। सो गाइस हामी चाहिँ अहिले चाहिँ छौँ फिलहाल चाहिँ छाङ्गु लेकमा र यहाँनिर चाहिँ माथि रहेछ रोपवे र यहाँबाट चाहिँ हामी हिँडेर चाहिँ माथि गइरहेको छौँ। हाई। अनि यहाँ हेर्नुहोस् न, यति बिघ्न टुरिस्टहरू छ यहाँनिर होइन। अनि यहाँनिर हाम्रो के भन्नु चौरी गाईहरू यहाँनिर छ। म अहिले फेरि तपाईँहरूलाई देखाउँछु। र गाइस म चाहिँ यहाँ कुदिरहेको छु आमाहरूलाई भेट्नुको लागि। आमाहरू माथि पुग्यो, म चाहिँ यहाँ फोटो खिचेर भिडियो बनाउँदा छोडेर हो। ए लु त जाउँ जाउँ जाउँ। यहाँ हेर्नु कस्तो दामी हुन्छ। लु हाम्रो पापा यहाँ छ। ल पापा यहाँ हेर्नुहोस्। लु त कस्तो लाग्यो त?
लु हेर्नुहोस् है, यहाँ हिउँ खेलाउनुको लागि टोपी पन्जा बोकेर हिँडे टोपी।
यहाँ छ हाम्रो भाइ डेभिड। ल हामीलाई एकदम राम्रोसँगले गाइड गरिरहनु भएको छ। यहाँ छ हाम्रो आमा। म चाहिँ हेर्नु न यहाँ खुसीले कुदेर रमाइलो क्या दामी।
जाउँ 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 जाउँ।
र गाइस अब के भन्छ यहाँनिर लगभग हामीले हिउँ खेलाएको 1.5 घन्टा जस्तो हुनु लाग्यो होइन। अनि यस्तो डरलाग्दो सास फेर्नु चाहिँ साह्रो पर्दो रहेछ, त्यही भएर अक्सिजनहरू लिएर आएको नै बेस्ट हो है। अनि बिस्तारै हिँडिरहेको छौँ हामी। मलाई चाहिँ हिँड्नु साह्रो पऱ्यो, आमालाई चाहिँ परेको छैन, पापालाई पनि हल्का है। के भन्नुहुन्छ?
हल्का अलिकति स्पिड कुद्दा चाहिँ अलिकति अक्सिजन कम हुँदो रहेछ है गाइस हो, बिस्तारै हिँड्नुपर्ने रहेछ यो हिउँहरूमा।
बिस्तारै हिँड्नुपर्ने रहेछ। यस्तो मजा आइरहेको छ गाइस, सपना पुरा भयो यहाँ आउने पनि, यस्तो मजा आइरहेको छ। यो टाइम चाहिँ एकदम एक्ज्याक्टली ठिक टाइम रहेछ अप्रिल चाहिँ यहाँ आउने चाहिँ
जनवरी फेब्रुअरीसम्म चाहिँ नसक्ने रहेछ है, एकदमै त्यति बेला बन्द पनि हुँदो रहेछ है।
दामी नि। यहाँ हेर्नुहोस् गाइस हिउँ
ड्राइभरहरूले पनि गाइड गर्नु
मजा आइरहेको छ। गाइस अहिले चाहिँ छौँ हामी चौरी गाईमाथि भन्ला जस्तो भयो त। सो गाइस
याकमाथि।
याकमाथि।
यहाँ हेर्नुहोस् न, वाउ क्या दामी देखेको। सो गाइस अहिले भर्खर मात्रामा नै हामीले है यहाँ चौरी गाईमा चढ्यौँ, फोटो खिच्यौँ, यहाँको सुन्दर दृश्यलाई हेऱ्यौँ र साथसाथै यहाँ हाम्रो है दादा हुनुहुन्छ, नमस्ते। उहाँले हामीलाई चढाउनु भयो होइन, फोटोहरू खिचाइदिनु भयो र एकदमै thank you.
नमस्ते।
अनि कति साल भयो दादा हजुरहरूले काम गरेको यहाँ
अब हामी यहाँ कोही 20 साल, कोही 25, कोही 15, कोही भर्खर पनि छ।
है? हजुर है। अनि यो जुन चाहिँ चौरी गाई छ दादा, कति सालहरू भएको यिनीहरूले?
यो चाहिँ अहिले 6 साल भयो।
अनि अहिले कति वर्ष चाहिँ पुगेको होला?
अहिले 6 साल छ, यो 6 सालमा हिँड्दैछ।
6 साल। 6 सालको है बिचरा। हेर्नुहोस् न,
म्याक्सिमम् यिनीहरूको काम हुन्छ 10 सालसम्म, त्यसपछि बुढो भइहाल्छ हो, ट्रेन्ड हो एकदम।
ए 10 सालसम्म है, एकदमै ट्रेन्ड है यिनीहरू त। हजुर यहाँ हेर्नुहोस् न, यहाँ पछिबाट तपाईँले देख्न सक्नुहुन्छ है, भिड छ नि त, तर उनीहरूलाई पनि यति ज्यानको माया ज्यानको प्यारो छ है। यहाँदेखि त उनीहरू हट्दैन रहेछ क्या। अनि फर्स्ट चढ्दा त डर पनि लाग्यो है, तर यहाँदेखि उता जाँदैन रहेछ। अनि हुन्छ त, एकदम राम्रो लाग्यो हजुरहरूसँग भेटेर पनि। हुन्छ, हस् हुन्छ, बाई बाई।
आउँदै गर्नु हुन्छ।
मेरो भ्लग सब्सक्राइब गरिदिनुहोस्, विद्यास भ्लग छ ल दादा। हुन्छ, thank you. ल हाम्रो पापालाई चौरी गाई साह्रो माया लाग्यो अरे।
बाई चौरी भाइ, ए ल आज लास्टमा तिमीलाई पनि देख्न पाएँ, माया लाग्यो।
यहाँ हेर्नुहोस् न, हो त है, पुरा माया लाग्यो बिचरा।
बाई चौरी, बाई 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 चौरी।
कसो बाई चौरी कस्तो माया लाग्यो नि नि। हेर्नुहोस् न कस्तो सोझो है, कस्तो दुख्छ होला, गल्छ होला, कति त्यत्रो माथि माथि हिँडाउँदो रहेछ, त्यसमा चढेर चाहिँ हिँड्नुपर्ने, अब कस्तो चाहिँ गल्छ होला चौरी गाईलाई।
सेकेन्ड
र गाइस अहिले फिलहालै हामीले भर्खरै चौरी गाईहरू चढ्यौँ अनि फोटोहरू खिच्यौँ होइन, भिडियोज बनायौँ, मजा आयो होइन। यहाँ आउने सपना थियो, इच्छा थियो अनि पुरा पनि भयो। हामी एकदम मजा गऱ्यौँ यहाँनिर आएर। र गाइस मेरो यो भ्लगलाई कन्टिन्यू यसमै नै गर्दाखेरि एकदमै लामो हुन जान्ला र त्यही भनेर चाहिँ म यो भ्लग यहीँ राख्न चाहन्छु। र स्टे ट्युन, किप वाचिङ। अझै म सेकेन्ड पार्ट पनि बनाइरहेको छु यो छङ्गु लेकको, किनभने फेरि मैले यसैमा कन्टिन्यू गरेर लामो हुनु जान्छ नि त, त्यो भनेर चाहिँ मैले सोचेँ यो भ्लग चाहिँ यहीँ राख्छु। र किप वाचिङ, माया गरिदिनुहोस् विद्यास भ्लगलाई, सब्सक्राइब गरिदिनु नभुलिनुहोस् होला। र lots of love, lots of love. र फेरि अर्को भ्लग हेर्नुहोस् होला कन्टिन्यू। Bye bye.